The Nabil Equity Fund turn on in the following performance for the year 2016. NAV बिगिनिङको लागि के लेख्छौँ गिभनमा?
0,
एकदम ध्यान दिने। एनएभी 0 कति छ? बिगिनिङको लागि 0। एनएभी 1 कति छ?
18.5
हेर्नुहोस् त, बिगिनिङको लागि 0 लेख्छौँ, इन्डिङको लागि के लेख्छौँ? 1 लेख्छौँ। अगाडि त एनएभी छ, मार्केट प्राइसलाई सुरुको लागि P0 कति
15.50,
अनि P1 कति?
18.
यति सजिलो छ। हेर्नुहोस् त, दुईवटा एनएभी दियो, बिगिनिङ र इन्डिङ। मार्केट प्राइस पनि के दियो? बिगिनिङ र इन्डिङ। अनि डिभिडेन्ड कति दियो?
Dividend
D1 कति दियो?
2.40.
सिजी क्यापिटल गेन कति दियो?
1.80.
1.80। यसरी गिभन दियो। यो क्लियरली बुझ्नुभयो। अब मैले यहाँ सर्टकटमै लेखेँ, बुझ्नु चाहिँ पर्यो है।
Dividend
2.40 होइन? ल, त्यत्रो धेरै त कहाँबाट दिने? यति क्लियरली बुझ्यो गिभन। अब के सोध्यो? Based on this information what is the NAV base HPR? NAV base HPR के भन्यो? एमा एचपिआर, तर के अरे एनएभी बेस्ड भनेको NAV 1 minus NAV 0। NAV 1
NAV 0 plus dividends plus capital. NAV
सजिलो छ, ध्यान दिने। एनएभी बेस भनेपछि एनएभीको इन्फर्मेसन राख्नु पर्यो। कति छ एनएभी 1?
18.50.
हजुर, 18.50 माइनस प्लस सिजी 1को 1.80,
Plus 0,
2.40 अपन
15,
कति आउँछ?
51.33
51 पोइन्ट।
33.
सबैले बुझ्नुभयो नि? एनएभी बेस्ड भन्यो, सबैको इन्फर्मेसन एनएभी लिनु पर्यो। ल, अब बीमा के बेस भन्यो?
Premium र discount.
Find the percentage premium or discount. अब मलाई भन्नुहोस् त, बिगिनिङ अफ the year दुइटैको सोध्यो, एकदम क्वेसन बुझ्ने। यसले के भन्यो? Find the percentage premium or discount at which the fund was trading at. तपाईँ दुईजनाले भन्ने, यहाँ हेर्ने हो, यो बिगिनिङमा हेर त, हो यो र यो बिगिनिङ हो कि नै? यो 0 0 भनेको बिगिनिङ हो कि नै? यो म्युचुअल फन्डलाई वास्तवमा कति पर्थ्यो? 15, तर कतिमा किनेको छ? 0 0 हेर्ने त्यो बिगिनिङ 15.50, यसलाई पर्छ 15 रुपियाँ। तपाईँले कतिमा किन्नुभयो? 15.50 र प्रिमियममा किन्नुभयो। अब इन्डिङको हेर्नुहोस् त, इन्डिङमा कति पर्ने वास्तवमा एनएभी? 18.5। तपाईँले कतिमा किन्नुभयो? 18मा। तपाईँलाई फाइदा भयो, त्यहाँ डिस्काउन्टमा किन्नुभयो। प्रिमियममा किन्ने भनेको बढीमा किन्ने, त्यही भएर बिगिनिङमा के भयो? प्रिमियम, इन्डिङमा के भयो? डिस्काउन्ट। एनएभी भन्दा बढीमा किन्यौँ भने प्रिमियम, एनएभी भन्दा कममा किन्यौँ भने डिस्काउन्ट। अब पहिला हामीले बिगिनिङ इयरको डीमा beginning of the year, beginning of the,
Premium in percentage.
हेर्नुहोस् है, बिगिनिङ अफ the इयरमा। अब बिगिनिङ भनेको कुन कुन हो? 0 0 पर्सेन्टेज प्रिमियम भयो होइन र?
Premium in percentage.
एउटै हो, प्रिमियम इन पर्सेन्टेज। फर्मुला के हुने भयो?
Market price minus NAV upon
P0 minus NAV 0 upon के
NAV.
अथवा मार्केट प्राइस ल्याउनुहोस्। अब फर्मुला आफै बनाउनु जान्नु पऱ्यो। इन्टु 100 कति हो P0?
15.50 minus 50 upon 50 into 100, 3.3
कति आयो? 33।
percentage.
पर्सेन्टेज डिस्काउन्ट वानमा कुन ठुलो छ?
18.5.
NAV 1 minus P1 upon NAV 1 into 100 गर्दा कति आउने भयो?
2 point गर्नु पऱ्यो नि त, 18.50.
18.50 minus 18 हो अपन 18 पोइन्ट
850.
एनएबी नै हुन्छ, तर त एनएबी नै हुन्छ नि। कति आउने भयो?
2.70.
70%। क्लियरली बुझ्यौ नि? बिगिनिङ वानको 0 0 हेर्नुहोस्, इन्डिङ भनेको 1 1 हेर्नुहोस्। एनएबीभन्दा बढीमा किन्यौँ भने प्रिमियम, एनएबीभन्दा कममा किन्यौँ भने डिस्काउन्ट। एकदम कन्सेप्ट बुझ्नै पर्छ, घोकेर हुन्न। अब यसको त मैले अस्ति बुझाइसकेको छु, म बुझाउँछु, डिसिजन फर्मुलामै लेखिदिइसकेको छु, हेर्ने। पहिला ए डीको सीको गर्नु पऱ्यो, पहिला
सीको पनि छ।
सीको गरेर डिसिजन। अब हेर्नुहोस् त यहाँ सरले भ्यायो, यहाँ हेर्नुहोस् के भन्यो, what is the market base HPR? सन्ध्याजी यता हेर्नुहोस्, market base HPR, market base भनेको कुन लिने अरे? एनएबी बेसमा, एनएबी लेखेँ।
P1 minus
मार्केट बेसमा के लिने? P1 र P0। यही फर्मुला बनाउनुहोस्, मार्केट बेस एचपिआर।
P1 minus P0. P
यो मेटिदिएँ है त मैले। ल, मार्केट बेस एचपिआरको फर्मुला के हो?
P1 minus P0 plus CG1.
P1 minus P0 CG plus D1 upon, भन्नुहोस् त मलाई P1
18 minus 15.50 plus 2.40 plus 18.80
upon
15.50 into 100
कति आउने भयो?
43.3।
हजुर
43.23.
2 3। अब डिसिजन अस्ति जे हो त्यही मिलाएर लेख्ने, तर यति फरक छ यहाँ, म बुझाउँछु, आफू लेख्ने, योभन्दा अगाडिको भिडियो हेरेर त्यही अनुसार लेख्नु होला। तपाईँ सोचेर एउटा पर्सेप्सन बनाइहाल्नुहोस् त, हट हुन्छ कि एड हुन्छ यहाँ? मन दुख्छ कि दुख्दैन? लस हुन्छ कि के हुन्छ? सुन्नुहोस्, हो अब सुन्नुहोस् त, तपाईँले एनएबी अनुसार किनेको भए रिटर्न कति छ? हेर्नुहोस्, एनएबी अनुसार पर्चेस भएको भए 51.33 के छ त? रिटर्न छ, एचपिआर छ। तपाईँले मार्केट प्राइस अनुसार किन्दा कति छ? 43.23 छ। भनेको तपाईँलाई कुन अनुसार किन्दा फाइदा हुन्छ? एनएबी अनुसार। अब डिस्काउन्ट र प्रिमियम एनएबीमा हुन्छ कि मार्केट प्राइसमा हुन्छ? मार्केट प्राइसमा हुन्छ। डिस्काउन्ट र प्रिमियम यहाँ हुने हो। डिस्काउन्ट र प्रिमियमले गर्दाखेरि नै P1 र P0 हुने हो। डिस्काउन्ट र प्रिमियम भएन भने त एनएबी बराबर हुन्छ नि। एनएबी भनेको वास्तविक मूल्य, डिस्काउन्ट र प्रिमियम भनेको के अरे? बढी अथवा कम, एनएबी भन्दा बढी अथवा कम। हामीले पर्चेस गर्दा केमा पर्चेस गरेछौँ? जिरो। हेर्नुहोस् त यहाँ, पर्चेस गर्दा प्रिमियममा पहिला कति छ? जिरो छ। सरी, पर्चेस गर्दा केमा किने हामी? जिरो छ यहीँ।
Purchase गर्दा हामीले डिस्काउन्टमा।
15 पर्नेलाई कतिमा किने हामी?
प्रिमियममा।
15.50। यो जिरो जिरो हेर्नुहोस् न, 15 पर्नेलाई कतिमा किने हम?
प्रिमियममा पर्चेस गरेँ।
15.50मा किने हम पर्चेस गर्दा। सेल गर्दाखेरि 18.5 पर्नेलाई कतिमा सेल गरे हम?
डिस्काउन्ट।
18मा। हेरेर त घाटा लाग्ने नै भयो। त्यही भएर यो रिटर्नभन्दा यो रिटर्न के छ त? कम छ। त्यही भएर हाम्रो यहाँ के हुने भयो? Did the market premium discount add or hurt? के गर्यो? हर्ट गर्यो। यो रिटर्नभन्दा यो रिटर्न बढी भएको भए एड हुन्थ्यो। अस्तिको क्वेसनमा एड लेखेछौँ, डिसिजन हेरेर लेख्ने। यो क्वेसनमा के हुने भयो?
एड हुने भएन, हट हुने भयो। क्लियर? यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। यसको डिसिजन योभन्दा अगाडिको भिडियो हेरेर आफै लेख्ने।